स्वागत छ अतिशजी नेपाल अनलाइन टिभी।
नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ यहाँसम्म बोलाइदिनु भयो र दर्शकहरूको सामु मेरो केही चाहिँ शब्द राखिदिनु भएकोमा अनलाइन टिभी हाम्रो नेपाल अनलाइन टिभी .com हेरिरहनु भएका सम्पूर्ण श्रोताबिनलाई आतिश लामाको नमस्कार।
हाल केमा व्यस्त हुनुहुन्छ?
हाल अहिले म मेरो नयाँ म्युजिक भिडियो हुँदैछ, यसमा चाहिँ अहिले चाहिँ रेकर्डिङ लगभग सक्यो, हिजो मिक्सिङ सक्यो। अब हामी चाहिँ भोलि या पर्सिदेखि चाहिँ सुटिङमा लाग्दैछौँ। अहिले चाहिँ जस्तै यो चाहिँ अलिकति नाच्ने गाएको टाइपको गीत हो, त्यो भएको कारणले चाहिँ अहिले हामी चाहिँ प्र्याक्टिसतिर लाग्दैछौँ।
पहिलाको र अहिलेको गीतमा के फरक पाउन सक्छौँ हामी अतिशजीको नयाँ गीतमा?
पहिला सुरुमा जुन चाहिँ मेरो भट्टीको साउनी आयो, त्यसमा चाहिँ जस तपाईँको भट्टीको साउनी निकै चाहिँ दर्शकबिनहरूले श्रोताबिनहरूले मन पराइदिनु भयो। यसमा चाहिँ अब भट्टीको साउनीमा नाच्ने गीत थियो, तर हामीले त्यसलाई चाहिँ नाच्ने टाइपको नपाएर एउटा चाहिँ छुट्टै प्याटर्नले बनायौँ। तर यसमा चाहिँ हामीले के गरेछौँ भने अब अलिकति त्यो तपाईँको फ्युजन टाइपको पनि छ र हामी डान्सिङ पनि गर्छौँ, अनि त्यसपछि आएर बिचबिचमा कमेडी मसला पनि हाल्छौँ, अनि त्यसपछि आएर तपाईँको लभ सिनहरू, यसमा चाहिँ अलिकति छुट्टै प्रकारको मसला दिने विचार गरेछौँ। गाना चाहिँ हामीले चाहिँ फुल इन्टरटेनमेन्ट दिने विचार गरेछौँ। त्यसमा चाहिँ हाम्रो सबै चाहिँ म्युजिक चाहिँ सबै नाच्ने भएको कारणले यसमा चाहिँ केही नयाँपन दिउँ भन्ने कुरा चाहिँ छ।
यो नयाँ गीतमा चाहिँ कम्पोजर को हुनुहुन्छ?
प्रायः जसो गीतमा म आफै कम्पोज गर्छु होइन। यसमा पनि जति पनि अहिले मैले गानाहरू निकालेँ यसमा चाहिँ शब्द सङ्गीत प्रायः जसो मेरै थियो। अहिले पनि यो गीतमा चाहिँ शब्द सङ्गीत मेरै छ, तर मलाई साथ दिनुभएको छ तपाईँको शशिकला मोक्तानले पनि, उहाँले पनि भोकल हाल्नुभएको छ र मेरो प्लस शशिकला मोक्तान र मेरो चाहिँ डुएट सङ हो यो। यसमा चाहिँ अलिकति लेडिजको पनि भोइस भएको कारणले अलिकति मजा आउँछ कि भन्ने कुरा छ।
भट्टीको साउनीले धेरै बजार तताएको हुन्थ्यो, त्यस्तै बजार तताउन यो नयाँ गीतले चाहिँ सक्छ कि सक्दैन होला?
मलाई लाग्छ भट्टीको साउनीले चाहिँ धेरै मलाई साथ पनि दियो, धेरै बजार ततायो। अहिलेसम्म पनि प्रायः ठाउँमा गाउँ गाउँ घरमा जाँदाखेरि, तपाईँको बिहे व्रतमा जाँदाखेरि या कसैको पार्टीमा जाँदाखेरि पनि भट्टीको साउनीहरू जस्तै कुनै भट्टीतिर छिर्दा पनि केटाहरूले गुनगुनाइरहेको देख्छौँ होइन। त्यो चाहिँ अलिकति आफूलाई खुसी पनि लाग्छ र त्योभन्दा पनि बेटर दिने चाहिँ मैले प्रयास गरेको छु यसमा। मलाई लाग्छ यसमा कलाकारहरू पनि राम्रै छ। अब मैले कलाकारहरू पनि राम्रै लिएको छु। यसमा प्लस मेरो भट्टीको साउनीको किरण लाकोल थियो, त्यसमा पनि अहिले पनि यसमा किरण लाकोल पनि छ। र नयाँ चाहिँ जस्तै आफूसँग भएको कला चाहिँ देखाउन नसकेको, प्लेटफर्म नपाएको कलाकारहरूलाई पनि मैले लिएको छु। यसमा चाहिँ अलिकति चाहिँ भट्टीको साउनी भन्दा पनि अझै बेटर होला कि मैले तताउँछ कि भन्ने कुरा चाहिँ मैले लिएको छु।
तपाईँले किरणलाई चाहिँ धेरै म्युजिक भिडियोमा तपाईँलाई चाहिँ किरणको रोजाइ पर्छ, किन होला? किरण चाहिँ किन तपाईँको रोजाइमा पर्यो?
किरण मेरो रोजाइमा किन पर्यो भने अब खास त किरण अलिकति मङ्गोलियन टाइपको देखिन्छ होइन। जस्तै अब मैले भट्टीको साउनीमा तपाईँको किरणलाई किन राखेँ भने त्यो सेलो टाइपको गीत थियो र अलिकति मङ्गोलियन टाइपको फेस किरणको भएको कारणले किरणलाई राखेको हो। प्लस मेरो अर्को म्युजिक भिडियोमा जुन चाहिँ अब मङ्गोलियन फेस चाहिएको थिएन, मैले अरूलाई लिएँ। तर यसमा पनि अलिकति चाहिँ तपाईँको मङ्गोलियन फेस चाहिएको, यसमा चाहिँ किरण अलिकति चलेको पनि छ होइन। र ऊ यस्तो गानामा चाहिँ एकदम सुट गर्छ, प्रायः जसो सबैले पनि भन्छ र प्रायः जसो सबैले चाहिँ उसलाई चाहिँ मङ्गोलियन गीतमै लिने भएको कारणले यसमा मैले पनि उसलाई अफर गरेँ हो।
अतिश लामाको चाहिँ अहिले बजारमा चाहिँ धेरै हल्ला पनि छन् होइन, अतिश लामा चाहिँ एकदम सेक्सी पनि छन् भन्ने सुनिन्छ होइन, एकदम हट हुनुहुन्छ, बजारमा पनि धेरै डिमान्डहरू चाहिँ अतिश लामाको छ अहिले अरूभन्दा पनि, के होला यसको कारण चाहिँ?
अब खास कारण के होला भने मैले चाहिँ तपाईँको यो कारण म सेक्सी भन्दा पनि मैले चाहिँ अलिकति छुट्टै प्रकारको गीत रच्ने र तपाईँको छुट्टै प्रकारको कम्पोज गर्ने कारणले मलाई चाहिँ सेक्सी भने होला। किन भन्दाखेरि अब मैले प्रायः जसो लभ सङ लेख्दिनँ, अब केटीलाई मन पराएको तिम्रो आँखा होइन, यस्तो होइन कि जस्तै मलाई कुनै पनि चिजको बयान गर्न मन लाग्छ। जस्तै मैले यसमा भट्टीको साउनी बयान गरेँ, दोस्रो गीतमा कान्छी चेट चेट भनेर चाहिँ एउटा चाहिँ नक्कली कान्छीको बयान गरेँ। अहिले यस्तै यस्तै बयान गरेको गीत छ, यो पनि आउँदैछ, त्यो कारणले पनि होला। अब म यसपछि एउटा प्रोग्राममा जाँदैछु, उहाँहरूले पनि त्यही अफर चाहिँ गर्नुभएको थियो, तपाईँको गीत चाहिँ अलि सेक्सी टाइपको छ। सेक्सी टाइपको भन्दा पनि अब त्यो गीत चाहिँ तपाईँहरूलाई कसैलाई पनि तपाईँ सुतिरहेको मान्छेलाई पनि त्यसलाई जगाउने एउटा मुड भएको कारणले चाहिँ अलि सेक्सी भने हो कि जस्तो मलाई लाग्छ।
भट्टी चाहिँ कतिको जानुहुन्छ अतिश?
खास त म तपाईँको साथीहरूसँग अब म चाहिँ तपाईँको सानोदेखि लिएर ठुलो सङ्गतसँग प्रायः सङ्गत गर्छु। मलाई कुनै यस्तो लेभलको चाहिँ साथीहरू छ भन्ने कुरा हुँदैन होइन। म चाहे कुनै बेला साइकलमा पनि हिँड्छु, कुनै बेला चाहिँ चप्पल लाएर साथीहरूसँग चिया खाने पसलमा छिर्छु, भट्टीमा छिर्छु, तर म एउटा ड्रिङ्क्स चाहिँ गर्दिनँ। तर भट्टीतिर साथीहरू खाइरहेको हुन्छ, जान्छु होइन। उनीहरूले ड्रिङ्क्स गरिरहेको बेलामा चाहिँ अब म चाहिँ चिसो खान्छु, त म ड्रिङ्क्स चाहिँ गर्दिनँ। अनि त्यो भएको कारणले सायद त्यो भट्टीमा गएर अब लेडिजलाई देखेर अब तुम्बाको स्पेसल होइन, त्यो भएको कारणले गुनगुनाएर त्यो तुम्बा तान्न मन लाग्यो, त्यो कारणले नै होला मेरो गीत चाहिँ मन पराएको। म खासै भट्टी त त्यति जाँदिनँ, तैपनि अब साथीहरूसँग चाहिँ घुम्न चाहिँ जान्छु।
कान्छी चेटचेट पनि एकदम बजारमा अहिले चलिरहेको छ होइन, यो कान्छी चेटचेट के हो? तपाईँलाई कान्छीले धोका दिएको हो त?
अब लाइफमा हेर्नु है, धोका र तपाईँको धोका पाउनु र नपाउनु भनेको त लाइफको त्यो के भन्छ त्यसलाई, एउटा चाहिँ रेगुलरली जस्तै एउटा भनौँ स्टेप बाई स्टेप चल्ने एउटा चाहिँ मलाई त्यस्तो लाग्छ। र त्यो लाइफको तपाईँको एउटा सङ्घर्षमा गर्ने चिजहरू, पाइने चिजहरू जस्तो लाग्छ। तर धोका चाहिँ भन्दा पनि अब त्यो कान्छीले धोका दिएको भन्दा पनि गाउँ मैले के देखेँ भने जस्तै एउटा गाउँघरमा चाहिँ एकजना एकदम सुन्दर लेडिज हुन्छ, उसलाई चाहिँ तपाईँको गाउँघरको केटाहरूले एकदम फलो गर्छ होइन, सबैले मन पराउँछ। तर उसलाई चाहिँ उसले केटाहरूले चाहिँ आश गर्थ्यो कि केटालाई मैले पटाउनुपर्छ, केटीलाई म बिहा गर्नुपर्छ, आशै आशमा। तर के हुन्छ भने त्यो लेडिजलाई चाहिँ हेर्दै हेर्दै अरूले लगिदिन्छ होइन। त्यो भएको कारणले मैले चाहिँ त्यो पीडाको लिएको कारणले चाहिँ मैले एउटा रोमान्टिक एउटा चाहिँ पीडा पनि भयो। र पीडाले तपाईँको चाहिँ म के चाहन्छु भने पीडाले रक्सी खाएर हिँड्ने होइन कि पीडाले पनि केही चिज तपाईँलाई सिकाओस् भन्ने कुराले चाहिँ मैले चाहिँ कान्छी चेट चाहिँ तपाईँलाई चाहिँ अब यो त्यस्तो तरिकाले मैले प्रस्तुत गरेको चाहिँ हो खास।
र अहिले अतिश जीको चाहिँ नयाँ गीत पनि छ, नयाँ गीतमा चाहिँ कस्तो अब अलिकति सेक्सी पाराले नै प्रस्तुत गर्नुहुन्छ, कस्तो पाराले चाहिँ प्रस्तुत गर्नुहुन्छ तपाईँ?
अब योभन्दा पनि अगाडि अस्ति दसैँमा चाहिँ मैले दसैँको भिडियो निकालेँ। यसमा चाहिँ नेपालको चाहिँ नेपाली आर्मीको जस्तै तपाईँको कसैलाई घर जान इच्छा हुन्छ, छुट्टी दिएको हुँदैन, यस्तै पीडालाई लिएर मैले चाहिँ म्युजिक भिडियो बनायो। त्यसमा डाइरेक्सन निकेश खड्काले गर्नुभएको थियो होइन, क्यामेरा चाहिँ अब अर्जुन तिवारीले गर्नुभएको थियो। यसमा पनि राम्रै थियो। तर के भयो भने एक त हामीले चाहिँ दसैँ अगाडि रिलिज गर्नुपर्ने थियो, दसैँ अगाडि रिलिज गर्न नसके हामीले चाहिँ जस्तै अब त्यसमा चाहिँ आर्मीहरूले नै खेल्नु भएको कारणले चाहिँ उहाँहरूको चाहिँ पर्मिसन चाहिनुपर्ने रहेछ। उहाँलाई त्यो स्वीकृति आउनको लागि ढिलो भएको कारणले हामीलाई तिहारमा एक दुई दिन बजाउनु पायो, नेक्स्ट टाइम अब त्यो गीत भइहाल्छ। तर मैले चाहिँ अब यो गीत चाहिँ लिएर आएको छु के को छ भने स्पेसल हाम्रो चाहिँ तामाङको लोसार आउँदैछ। लोसार भन्नाले प्रायः जसो सबैको लोसारै हुन्छ, सबैको नयाँ साल हो। यी नयाँ सालमा चाहिँ सबैले एकचोटि सम्झोस् है भनेर यो गीतलाई चाहिँ मैले निकाल्न खोजेको हो। रमाइलो गरोस्, दुःख पीडा भिडोस्। जस्तै अब तपाईँको कतिजनालाई दुःख हुन्छ, पीडा हुन्छ, अब त्यसलाई दुःख पोख्ने कहाँ त भन्दाखेरि चाहिँ अब सबैजनाको एउटा एउटा चाड हुन्छ, चाडमै आएर रमाइलो गरोस्, त्यो कुरालाई चाहिँ बिर्सोस्, दुःख पिडोस् भनेर चाहिँ मैले एउटा चाहिँ नाच्ने मसला पाराको यो चाहिँ भिडियो बनाउँदैछु। त्यसपछि अब भिडियो कस्तो हुन्छ त्यो त तपाईँको मिडियाबाट पनि आउनुहुन्छ, तपाईँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गर्छु म, आशा छ सबै तपाईँले सपोर्ट गर्नुहुन्छ, मैले धेरै आश लिएको छु। अब त्यो भिडियो हेरेपछि अब कस्तो प्रकारको आउँछ, तर यसमा चाहिँ त्योभन्दा पनि एकदमै भटेको साउनी र कान्छी चेचेट भन्दा पनि एकदमै मसलादार अलिकति इन्ट्रेस्ट नयाँ होस् भन्ने चाहिँ मैले चाहिँ दिन खोजेको छु।
म्युजिक करियरमा लाग्ने बेला चाहिँ कतिको डिफिकल्टी छ होला अहिले नयाँ पुस्ताहरूलाई चाहिँ?
तपाईँको डिफिकल्टी त धेरै डिफिकल्टी छ। किन छ भन्दाखेरि अब पहिला पहिलाको तपाईँको चाहिँ तपाईँले एउटा एल्बम गर्नुभयो, त्यसमा लगानी गर्नुभयो। पहिला चाहिँ अब तपाईँको क्यासेटहरू बिक्री हुन्थ्यो, सिडी बिक्री हुन्थ्यो होइन, अहिले त्यो छैन। अब तपाईँको भनौँ न अहिले चाहिँ लगभग मेरो विचारमा चाहिँ के लाग्छ भने सुरु सुरुमा चाहिँ तपाईँको अहिले जति पनि नचल्दाखेरि जति पनि सिङ्गरको के हो भने त्यो इन्भेस्ट मात्रै हो, आउने क्रम जिरो छ। अब तपाईँहरू जस्तो मिडियाले बोलाउनुहुन्छ त्यो चाहिँ एउटा छुट्टै प्रकारको इज्जत पाइन्छ, त्यो पनि एउटा छुट्टै छ। अनि तपाईँको के छ भने पहिला जस्तो क्यासेट नबिग्रेको कारणले अब दुई चारवटा कन्सर्टमा गएर गीत गाइन्छ होइन। अब त्यो युट्युबबाट आउने भन्ने कुराहरू चाहिँ हल्ला छ, तर त्यो युट्युबमा कहिले भ्युज कति पुग्ने हो, कहिले कहाँ पुग्ने हो, त्यो लाख करोड पुग्ने कहिले छ, त्यो अहिलेको पर्सनमा चाहिँ लेभल जिरो नै छ। त्यो भएको कारणले तर अहिले चाहिँ फेरि पहिलाको भन्दा अलिकति सजिलो पनि जस्तो सकिन्छ, किनभने मिडियाहरू धेरै छ होइन, मिडियाहरू धेरै छ। अब चाहिँ मिडियाहरूले चाहिँ धेरै सपोर्ट गर्छ। पहिला जस्तो ए त्यो नचलेको गायक हामी किन इन्टरभ्यू लिउँ भन्ने चाहिँ अहिलेको मिडियाहरूको चाहिँ तपाईँको त्यो छैन।
होइन। अब पहिला जस्तै चलेकोलाई मात्रै ल्याएर इन्टरभ्यू दिने, चलेको जस्तोलाई चलेकोलाई ल्याएर मात्रै स्टेजमा चढाउने भन्ने कुरा थियो। अहिलेलाई चाहिँ अहिलेको जेनेरेसनमा के छ भने मिडियाहरूले पनि एकदम सपोर्ट गरेछ न्यू जेन आउनेलाई। अनि तपाईँको जसले कन्सर्टहरू चाहिँ अर्गनाइज गर्नुहुन्छ उहाँहरूले पनि नयाँहरूलाई नै प्लेटफर्म दिने गरेको छ। यो कुरामा चाहिँ एक प्रकारको यो राम्रो छ, एक प्रकारको चाहिँ अब लगानी नउठ्ला भन्ने कुरामा जस्तै अब सुरु सुरुमा चाहिँ अब तपाईँले कसैले पनि अब लगानीको आवश्यकता खासै गर्दैन होइन, त्यो भएको कारणले पनि। तर सुरुमा आउन चाहिँ अहिलेको लागि चाहिँ अलिकति चाहिँ पहिला जस्तो क्यासेट बिक्री नभएको कारणले चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो गर्छ है।
तपाईँको जीवनसँग हामी अलिकति लाग्न चाहन्छौँ। जीवनमा चाहिँ अप्ठ्यारो परेको पल सम्झिनु पर्दा चाहिँ कुन पललाई सम्झिनुहुन्छ हजुर?
अप्ठ्यारो परेको पल सम्झिनु भन्दा नि अब मेरो व्यक्तिगत हिसाबले चाहिँ म कुरा गर्छु, यो म्युजिक भन्दा नि भयो। म एकचोटि मकाउमा थिएँ। मकाउको क्रममा चाहिँ मलाई चाहिँ मकाउबाट चाहिँ मेरो चाहिँ म मकाउमा पुग्ने बित्तिकै मेरो एउटा ड्याडी बित्यो भन्ने खबर आयो। त्यहाँनिर अब मैले चाहिँ मेरो जति पनि प्रोजेक्ट लिएर गएँ, म त्यहाँ एउटा प्रोजेक्टमा काम गर्थेँ, त्यहाँ प्रोजेक्ट लिएर गयो। त्यहाँनिर मलाई चाहिँ अब त्यो काम छोडौँ कि बाउको चाहिँ अब लास उठाउन आउँ कि भन्ने कुरा भयो। त्यतिखेरको पल चाहिँ म अहिले पनि सम्झन्छु, मलाई एकदम दुःखको घडी छ होइन। त्यो दिन चाहिँ मलाई यसलाई एकदम गाह्रो चाहिँ भएको थियो।
तपाईँलाई रमाइलो पल सम्झिँदाखेरि चाहिँ कुन पल सम्झिनुहुन्छ हजुर?
रमाइलो पल सम्झिँदाखेरि अब स्पेसल म आफै कोरियोग्राफर गर्छु होइन। यो आउने भिडियोमा पनि म आफै कोरियोग्राफर गर्दैछु। कतिवटा चाहिँ डिरेक्सन गर्दाखेरि मेरो आफ्नै थिम हुन्छ। अब चाहिँ रमाइलो पल कस्तो हुन्छ भने जस्तै साथीभाइ दुईजना भेट्यो, चार पाँचजना भेट्यो, अब चाहिँ इन्भाइट गरेर ल साथी अब यसो तरिकाले चाहिँ गरौँ है, यसरी राम्रो हेरौँ भन्नु भने त्यो पललाई चाहिँ एकदम रमाइलो लाग्छ, मिठो लाग्छ।
सेक्सको परिभाषा चाहिँ कसरी दिनुहुन्छ अतिश लामाले?
अब सेक्सको परिभाषा चाहिँ मैले कसरी दिन सक्छु भने यो चाहिँ तपाईँको के लाग्छ भने लाइफमा, मानिसको लाइफमा चाहिँ तपाईँको एउटा खाना जस्तै हो होइन। तपाईँलाई आज दाल भात खाएन भने चाहिँ तपाईँलाई केही भएको जस्तो हुन्छ, भोकै बसे जस्तो फिल हुन्छ। जस्तै एउटा लाइफमा एउटा इम्पोर्टेन्ट चिज हो यो होइन। तर यो चिजलाई चाहिँ मतलब अलिकति चाहिँ लाइफमा चाहिने चिजै हो भनेर मैले चाहिँ मलाई खाने चिजै हो भनेर म रक्सी ढल्ने गरेर खाएर चाहिँ म भोलि बिहान उठ्न नसक्ने हिसाबको व्यवहार चाहिँ गर्नु भएन सेक्सलाई चाहिँ होइन। जस्तै अब मलाई चाहिँ अब मन पऱ्यो भनेर अब त्यो मैले हरेक चिजलाई युज गर्ने कुरा होइन कि यसलाई पनि तपाईँको आफ्नो जस्तै तपाईँले चाहिँ एउटा चाहिँ औषधि लिनुहुन्छ आफ्नो शरीरकै छ भने, जस्तै त्यसलाई चाहिँ अब चोटपटक लागेछ त्यसलाई चाहिँ निको पार्नलाई औषधि लिनु, यस्तै तरिकाको लाइफमा इम्पोर्टेन्ट चिज हो सेक्स भन्ने चिज पनि। यसलाई चाहिँ त्यस्तो तरिकाले सदुपयोग गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अतिशजीको माया सम्बन्ध चाहिँ कहिलेदेखि सुरुवात भएको थियो होला त?
स्पेसल म चाहिँ सानोदेखि नै अलिकति चञ्चल पाराको मान्छे हो होइन। त्यो भएको कारणले मैले प्रायः जसो सबैजनासँग घुलमिल भए चाँडै घुलमिल भइहाल्छु। स्कुल लाइफमा पनि अब लेडिजहरू मन पराउने थियो, तर त्यतिखेर अब कस्तो भने यो अब त्यतिखेर हामीसँग लभसप भन्ने कुरा थिएन होइन। अब बोल्न पनि अलिकति डर लाग्ने, केटीहरूसँग बोल्न डर लाग्ने, लेटर लेख्ने त्यस्तो टाइपको थियो। मन पराउने लेडिजहरू धेरै थियो होइन। अनि अर्को कुरा मैले चाहिँ जहाँसम्म के लाग्छ भने मैले चाहिँ अब बिचमा भनौँ न धेरै पछि चाहिँ कसै कसैलाई मन पराएँ। अब त्यो चाहिँ कस्तो थियो भने अब त्यो एउटा टिनेजरको लभ हो, त्यसलाई चाहिँ अब त्यो बच्चाले खेलेको खेलाउन जस्तै भयो होइन। त्यो चाहिँ खास लभ सक्सेस भएन। अनि अब तपाईँको क्रममा के छ भने स्कुल लाइफमा पनि मन पराउने, अब तपाईँको म स्पेसल अलिकति नाच्थेँ, नाचेको क्रममा स्टेजहरूमा जाँदाखेरि पनि अब कतिजनाले मन पराउने होइन, अनि कतिजनाले प्रपोज गर्ने। अनि अब त्यो भएको कारणले चाहिँ मैले चाहिँ फेरि तपाईँको आफ्नो गर्लफ्रेन्डसँग बोल्ने चाहिँ एउटा आफ्नो प्रेमीसँग बोल्ने ह्याबिट र मेरो साथीसँग बोल्ने ह्याबिट जस्तै उस्तै उस्तै छ कि। अनि त्यहाँबाट त्यो भएको कारणले चाहिँ लेडिजहरूले चाहिँ के सोच्छ भने मलाई चाहिँ मन पराउँछ कि भन्ने कुरा फिल हुँदो रहेछ। अनि पछि मसँग कुरा गर्छ, अनि यस्तो यस्तो हो त, होइन यार मेरो त बानी यस्तो हो, म जोसँग पनि यस्तो तरिकाले बोल्छु, मलाई गलत नसम्झिनु होला भनिदिन्छु होइन। अनि त्यो कुरा त्यस्तै त्यस्तो हुन्छ। खासै अब लभको त्यति चाहिँ चक्करमा चाहिँ म खास फेरि म यस्तो बानी एउटा के छ भने कसैलाई मन पराउँछ भने डिपली मन पराउँछु होइन, अलिकति हटली मन पराउँछु। त्यो भएको कारणले
कोही डिपली मन पराएको कोही छ?
डिपली मन पराएको पनि थियो होइन, तर अब परिस्थिति कारणले अब मैले चाहिँ अब सबै कुरा चाहिँ खोल्न नमिल्ने कारणले अब भोलि चाहिँ उसको पनि एउटा लेडिजको पनि एउटा चाहिँ आफ्नो चाहिँ जीवन हुन्छ, आफ्नो चाहिँ प्राइभेट लाइफ हुन्छ। त्यो कारणले मैले भनेको कारणले उसको लाइफ चाहिँ नबिग्रोस् भन्ने कारणले चाहिँ अब थियो, अब नाम लिन चाहन्न म, तर अब त्यस्तै कारणले चाहिँ छुटियो।
फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक चाहिँ म चलाउँछु है, मेरो चाहिँ एकदम बानी चाहिँ म 24 घन्टा अनलाइन हुन्छु। कतिजनाले के हो 24 घन्टा अनलाइन हुन्छ काम पनि छैन क्या भन्छ, तर म काम पनि गरेर हुन्छु होइन, अनलाइनमा पनि हुन्छु। कतिवटा कुराले चाहिँ घरमा पनि अनलाइन फेसबुकको कारणले घरमा पनि कहिले काहीँ डिस्कस पर्छ होइन, तपाईँको कहिले दिदीले गाली गरेर हुन्छ, कहिले कसले गाली गरेर हुन्छ होइन, घरमा कहिले फ्यामिलीले गाली गरेर हुन्छ, कति फेसबुक चलाएर। फेरि अर्को एउटा के बानी छ भने मेरो म चिनेको व्यक्ति होस् नहोस् होइन, जस्तै कसैले मलाई हाई दादा भनेर भन्छ, कसैले हाई फ्रेन्ड भनेर भन्छ अनि म तुरुन्तै फर्केर रिप्लाई गरिहाल्छु।
अनि यो नचिनेको व्यक्तिले चाहिँ प्रपोज गरेको छ?
नचिनेको बिनैले एकैचोटि प्रपोज त गरेको छैन होइन। तपाईँको गाना मन पर्यो चाहिँ तपाईँसँग मलाई फ्रेन्डसिप गर्न मन लाग्यो, अनि मैले भन्छु तपाईँहरूले नै गरेर म सिङ्गर हुने हो, तपाईँहरूले मेरो गीत नसुन्थ्यो भने त म कसरी हुने हो र, मैले क्यासेटमा रेकर्ड गरेर राखेँ म आफै बजाएर त हुँदैन, तपाईँहरूले सुनिदिने हो। त्यो भएको कारणले तपाईँले व्यस्त गरिदिनु भयो, धेरै खुसी लाग्यो। अब तपाईँ झन् फ्रेन्ड बन्नुहुन्छ भने त मलाई झनै खुसीको कुरा गर्दाखेरि यस्तो यस्तो कारणले कतिजनाले चाहिँ अब तपाईँको कुनै कुनैले चाहिँ अब चाहिँ मलाई तपाईँ धेरै मन पर्यो, मलाई चाहिँ तपाईँसँग चाहिँ अब भनौँ न प्रेमको सम्बन्ध गाँस्नलाई के छ भन्ने कुराहरू विचार छ, यस्तो लेखेर आउँछ। तर म त्यसको लागि चाहिँ अब रूपले अब फेसबुकबाट चाहिँ अब म के भन्छु भने फेसबुकबाट चाहिँ मेरो ह्याबिट तपाईँले चाहिँ मेरो फोटो देखेर होइन तपाईँले त्यो प्रपोज गर्नुभयो होला, मेरो गीत राम्रो लागेर प्रपोज गर्नुभयो, ठिकै छ। अब मेरो ह्याबिट कस्तो छ, मैले तपाईँलाई चाहिँ मैले तपाईँको ह्याबिट कस्तो छ होइन, तपाईँ कस्तो टाइपको हो, यो हिसाब नहेरिकन मैले तपाईँलाई कसरी चाहिँ एसोप गर्ने होइन, तपाईँले चाहिँ मलाई कसरी चाहिँ एकैचोटि त्यसो गर्नुहुन्छ, यस्तो कुरालाई चाहिँ म सपनाउनु छु। अब त्यस्तै छ। अब कुनै कुनैलाई चाहिँ अब तपाईँ एकदमै चाहिँ भेट्न मन लागेको छ, तपाईँसँग भेट्नै पर्ने छ भनेको कारणले चाहिँ अब कुनै टाइम फुर्सद भयो भने म भेट्न चाहिँ भेटिन्छु।
अनि अतिश लामाकोमा चाहिँ गीतहरू अलि हिटेड भएर पनि होला, थोरै सङ छ तर एकदम पपुलर पनि छ हजुरको सङहरू होइन। अनि मोडलहरू पनि तपाईँकोमा चाहिँ इच्छुक हुन्छ, जो मोडलहरू पनि म चाहिँ अतिशको गीतमा चाहिँ अब खेल्न पाए चाहिँ म चलिहाल्छु कि भन्ने पनि हुन्छ, धेरै अफरहरू पनि आइरहेको हुन्छ होला, कस्तो छ हजुरलाई?
यो कुरामा चाहिँ मलाई के लाग्छ भने अब मैले त एक प्रकारको चाहिँ गीत चाहिँ अलिकति सोचेर या चाहिँ छुट्टै प्रकारको चाहिँ एउटा चाहिँ जस्तै भनौँ न लाखौँमा लाख समुद्रको बिचमा एउटा चाहिँ तपाईँको बिचमा गएर एउटा पानी उठाएको जस्तै तरिकाले चाहिँ एउटा छानेर चाहिँ मैले गीत बनाइरहेको हुन्छु। अर्को कुरा यो इन्ट्रेस्ट भएको कारण के होला भने मलाई लाग्छ के छ भने म आफै कोरियोग्राफर गर्छु। एक त कुरा मैले चाहिँ नजानेको व्यक्तिहरूलाई नै यस्तो तरिकाले गर्नुपर्छ होइन। होइन अब कसैको बानी हुन्छ नि तैँले गर्न सकेन, ए मलाई टेक बढी लियो झ्याउ लाग्यो भने भन्दाखेरि पनि मैले होइन अब टेक लिएर केही फरक पर्दैन, टाइम चाहिँ छैन, अब टाइम नहोला तर अलिकति यस्तो तरिकाले गर्नु चाहिँ गर्नुपर्छ। अब यस्तो नभएको कारणले यसरी गर्नु, तपाईँलाई जसरी सजिलो लाग्छ यसरी गर्नु भन्ने कारणले चाहिँ मैले चाहिँ कलाकारहरूलाई त्यो गर्छु। र प्रायः जसो चाहिँ मलाई चाहिँ के मैले चाहिँ अहिलेसम्म प्रायः जसो चाहिँ तपाईँको न्यू आउने आर्टिस्टलाई नै एकदमै चाहिँ प्राथमिकता दिएको भएको कारणले चाहिँ उनीहरूले चाहिँ मसँग इन्ट्रेस्ट भएको होला सायद।
तपाईँ as a director, as a singer, as a composer होइन सबै हुनुहुन्छ, सबैभन्दा धेरै प्रायोरिटी चाहिँ केमा दिनुहुन्छ?
एक त सुरुमा म कोरियोग्राफर हो, पहिला मैले चाहिँ तपाईँको फिल्महरूमा पनि गरेको छु र फिल्महरूमा राजेश दाईहरूसँग पछाडि पछाडि नाचेको पनि छु होइन। त्यो भएको कारणले चाहिँ म चाहिँ कोरियोग्राफरलाई नै अलिकति दिन्थेँ। तर अहिले आएर चाहिँ के छ भने मैले चाहिँ स्पेसल मलाई चाहिँ बच्चादेखि नै सिङ्गर सोख थियो, सिक्ने क्रममा अब कतिवटा चाहिँ तछाड मछाड लडियो होला, तर अहिले चाहिँ म स्पेसल चाहिँ अब मेरो सिङ्गिङलाई नै दिन्छु। तर मैले कोरियोग्राफर गर्ने कुरा के हो भने मैले यो जानिराखेको कारणले मैले कोरियोग्राफर गर्छु। तर अर्को कुरा मैले डाइरेक्टर चाहिँ भनेर चाहिँ म आएको छुइनँ, डाइरेक्टर चाहिँ मैले कसैलाई राखेको छु होइन। सबै चिज आफू हुँदाखेरि मजा पनि आउँदैन, मलाई त्यो लाग्छ। जस्तै अब अहिले मैले के गरिरहेको छु, कम्पोज पनि आफै गरिरहेको छु, तपाईँको लिरिक्स पनि आफै लेख्छु, गायना पनि आफै गरिरहेको छु भन्दाखेरि मलाई के लाग्छ भने अलिकति मैले चाहिँ तपाईँको कसै कसैलाई जस्तै कम्पोजरहरूलाई या लिरिक्स लेख्नेलाई चाहिँ अलिकति अन्याय गरे हो कि जस्तो फिल मलाई पनि हुन्छ। अब जस्तै मैले आफैले कोरियोग्राफर गर्न आएको कारणले मैले गरेँ र डाइरेक्टर गर्दाखेरि मैले फेरि डाइरेक्टरहरूलाई अन्याय गरे जस्तो पनि मलाई फिल हुन्छ। किनभने मलाई के लाग्छ भने कसैको अब लिरिक्स लेखेर नै गुजारा गरेर हुन्छ भने, कसैले चाहिँ सिङ्गर गाएरै गुजारा गरेर हुन्छ भने, कसैले चाहिँ तपाईँको सङ्गीत दिएरै गुजारा गरेर हुन्छ भने, अब कसैले चाहिँ डाइरेक्सन गरेर नै उसले पेसा चलाइरहेछ, कसैले कोरियोग्राफर, तर सबै चिज यो गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ उनीहरूलाई चाहिँ अलिकति मैले डोमिनेट गरेँ हो कि जस्तो लाग्छ। तर यो डोमिनेट होइन, मैले चाहिँ एउटा चाहिँ म के भन्न चाहन्छु भने अलिकति चाहिँ मसँग ज्ञान भएको कारणले मैले अगाडि ल्याएको हो होइन। र अहिलेसम्म मैले डाइरेक्टर म गर्छु भनेर चाहिँ आएको छैन। अब कतिजनाले चाहिँ अब यो चाहिँ गानामा चाहिँ कोरियोग्राफर आफै गरेपछि डाइरेक्सन पनि आफै गर्नुपर्छ यो नयाँ गीतमा भन्ने कुरा गरेछ, तर यसको विषयमा म सोच्दैछु होइन। त्यो भएको कारणले अब मैले डाइरेक्सन आफै गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ यो कुरामा चाहिँ मैले अहिले फाइनलै दिएको छैन, अझै सोच्दैछु। हेरौँ अब भविष्यमा गर्नैपर्छ भने त अब गर्नैपर्छ।
एज अ सिङ्गरको रूपमा चाहिँ परिभाषा गर्नुपर्दा चाहिँ आफूलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ? कस्तो सिङ्गरमा चाहिँ तपाईँ रुचाउनुहुन्छ, as a solo, pop, modern?
मलाई चाहिँ खास सबै चिज गाना मनपर्छ होइन। पहिला पहिला म चाहिँ तपाईँको सेन्टिमेन्टल बढी सुन्थेँ, तपाईँको सेन्टिमेन्टल नै मन पराउँथेँ। मैले पहिला पहिला चाहिँ कतिजनालाई गीतहरू लेखेर दिएछु, तर त्यसमा सबैजना सेन्टिमेन्टलै थियो। तर म चाहिँ अलिकति अहिले आएर कारण के भने म मान्छे अलिक चञ्चल भएको कारणले मैले त्यो सेन्टिमेन्टलले गर्दा म अलिकति डिप्रेसनमा गएछु होइन। त्यो भएको कारणले चाहिँ मैले आजकल अलिकति त्यो सेन्टिमेन्टल गीतहरू चाहिँ बनाउन छाडेको छु।
के यो सेन्टिमेन्टल जान्नु चाहिँ के मायामा धोका पाएको हो त अतिशले?
अब यो सायद मायामा धोका त सायद लाइफमा एकचोटि न एकजना कसै कसैले खान्छ नै लाइफमा होइन। तर धोका खायो भन्दैमा चाहिँ त्यो धोका खायो म यस्तो गर्छु भनेर चाहिँ निराश भएर हिँड्ने होइन कि मेरो विचारमा के लाग्छ भने धोका खाएर त्यसबाट केही कुरा सिक्नु पऱ्यो होइन, त्यसबाट नि केही ज्ञान पाइन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
तपाईँले पहिलो चाहिँ सेन्टिमेन्टल गीत चाहिँ कुन लेख्नु भएको थियो?
मैले पहिलो सेन्टिमेन्टल गीत मैले आजभन्दा तपाईँको 2002तिर मैले कम्पोज गरेको थिएँ। त्यसमा चाहिँ सङ्गीत पनि आफैले दिएँ। अनि त्यतिखेर एरेन्जर महाराज थापा खुब चल्नु भएको थियो उहाँ चाहिँ एकदम, अनि उहाँले एरेन्ज गर्नुभएको गीत हो। अनि त्यसपछि मैले त्यो गीत चाहिँ रेकर्डिङ गरेँ। रेकर्डिङ गर्ने क्रममा चाहिँ मैले तपाईँको एक दुईवटा एफएमहरू मात्रै दिएँ, त्यसलाई भिडियो चाहिँ बनाइनँ। यस्तै थियो, कस्तो चोट दियो तिमीले मलाई, म नसा बिना बाँच्न सकिनँ, आँसु नै आँसु भयो जिन्दगी, म आत्महत्या गरी मर्न सकिनँ, यस्तै यस्तै टाइपको गीत थियो। त्यसलाई चाहिँ मैले मिडियामा ल्याउन सकिनँ, ल्याइनँ पनि। फेरि कस्तो लाग्यो भने म त्यसै पीडित भएको कारणमा बेलामा फेरि नै त्यही पीडित नै कुरा गर्दाखेरि चाहिँ भोलि म स्टेप जान सक्दिनँ, अगाडि बढ्न सक्दिनँ। म के भन्न चाहन्छु भने कसैले तपाईँलाई धोका दिन्छ भने तपाईँ पछाडि मुर्केर नहेर्नु, त्यो चाहिँ राम्रो कारणको लागि हुन पनि सक्छ होइन, योभन्दा बेटरको लागि हो कि होइन। जस्तै लाइफमा जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुराहरू हुन्छ नि। तपाईँले चाहिँ अब कसैसँग धोका पाउनु भएको छ भने योभन्दा नि राम्रो बेटरको लागि धोका पाउनु भएको कि होइन, यो कुरा सोचेर चाहिँ म अगाडि बढेँ। र मैले चाहिँ खास त्यो सेन्टिमेन्टल गीतहरू चाहिँ प्रायः जसो लेख्ने अरूलाई नै दिएँ। अहिले चाहिँ मैले खालि नाच्ने प्याटर्नको गीतहरू मात्रै गर्छु। त जस्तै मेरो भटिको साउनी मलाई एकदम मनपर्छ होइन। त्यसपछि आएर अहिले मैले यो गीत जस्तै दुई अब भोलि या पर्सि सुटिङ हुँदैछ, भटिको साउनी अहिलेसम्म मलाई मन पऱ्यो। कान्छी चेली पनि प्रायः जसो मैले जुन पनि स्टेजमा जान्छु दुई तिनचोटि गीत गाएकै छु, तर मलाई अलिकति मनपर्ने भटिको साउनी नै हो।
भटिको साउनी अलिकति गाएर सुनाइदिनुहोस् न।
भटिको साउनी त गाएर हल्का सुनाउँदाखेरि चाहिँ भटिको साउनीलाई देखेर तोङबाट न मन लाग्यो, एक पानी थपौँ दुई पानी भन्दा भन्दै झ्याप भयो। यस्तै छ यो गीत। यो गीत मलाई आफैलाई मनपर्ने हो, त्यो भएको कारणले चाहिँ श्रोताबिनहरूलाई पनि धेरै मन पऱ्यो, त्यो खुसीको कुरा छ।
धेरै रुचाउनु भएको पनि छ।
हजुर, धेरैले रुचाएको छ। जस्तै कसैले एकचोटि यो गाना चाहिँ हेर्छ भने त्यसलाई रिवाइन्ड गरेको छ अहिलेसम्म पनि, जहाँसम्म पनि मलाई लाग्छ। जतिजनाले पनि मलाई चाहिँ सायद यो मेरो चाहिँ घमण्ड होइन कि मैले देखेको कुरा हो होइन, र श्रोताबिनले पनि यो चाहिँ रुचाएको कुरा हो। चाहिँ कसैले एकचोटि यो गीतलाई प्ले गर्छ भने दोस्रोचोटि रिवाइन्ड गर्छ।
तपाईँलाई मनपर्ने सङ्गीतकार चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने सङ्गीतकार तपाईँको नाम लिनु पर्दाखेरि चाहिँ मलाई चाहिँ हाम्रो गाउनु पनि हुन्छ गोपाल योन्जन दाई चाहिँ एकदम राम्रो लाग्छ।
कम्पोज अब तपाईँको नायिका,
नायिकामा मलाई मनपर्ने नेपालीमा चाहिँ तपाईँको करिश्मा।
सेक्सी नायिका चाहिँ को जस्तो लाग्छ हजुरलाई नेपालको?
अब सेक्सी देख्दाखेरि पहिलादेखि नै अलिकति ग्ल्यामर देख्ने भने हाम्रो करिश्मै हो होइन। अहिलेको क्रममा चाहिँ तपाईँको फिल्म लाइनमा भन्दा पनि अरू चाहिँ तपाईँको स्टेज लाइनमा या ज्योति मगरले तल्का मचाइरहेछ होइन।
ज्योति मगर हजुरलाई कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ, किनभने मलाई चाहिँ के लाग्छ भने कसैले ज्योति मगरलाई चाहिँ ब्याकग्राउन्डबाट छ्या त्यो केटी यस्तो भन्यो भने त्यो के त्यो कुरा गलत जस्तो लाग्छ। कसरी गलत जस्तो लाग्छ भने तपाईँको जहाँ पनि कन्सर्टमा जान्छु ज्योति मगरकै चाहिँ बढी चाहिँ माग हुन्छ। त्यो किन भन्दाखेरि त त्यो जसले छ्या भन्छ उसले नै हेर्न आउने भएको कारणले नै यो विचारमा ज्योति मगर चले जस्तो लाग्छ। अर्को कुरो के लाग्छ भने ज्योति मगरले चाहिँ तपाईँको, मैले ज्योति मगरलाई सपोर्ट गरेँ होइन कि म एउटा कुरा के भन्न चाहन्छु भने इन्डियामा चाहिँ तपाईँको हामी टु पिसमा नाचेर हुन्छ हिरोइनहरू होइन, तपाईँको घरमा चाहिँ त्यही चाहिँ गानाहरू हेरेर हुन्छ होइन। अनि ज्योति मगरको चाहिँ तपाईँको गीत आउँदाखेरि चाहिँ छ्या त्यस्तो भन्ने कारण के भन्दाखेरि त त्यो इन्डियाको चाहिँ तपाईँको टु पिसमा नाच्ने केटीलाई चाहिँ मेरो बेस्ट हिरोनी भन्ने चाहिँ हामी रुचाउने होइन। आफ्नै चाहिँ हाम्रै भूमिको चाहिँ अहिले ज्योति मगरले जस्तै भनौँ न खास के नै ग्ल्यामर जस्तो लाउँछ र ज्योति मगरले लगाएको जति कपडा त मैले यहाँनिर लगभग निरोडतिर त लेडिजहरूले ओपन लगाएर हिँडेको देख्छु होइन। त्यो चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने स्टेजमा चाहिँ अब गाउँ गाउँमा जाँदाखेरि अब त्यो आमाहरूले अब तपाईँको गाउँको मान्छेहरूले त्यति नदेखेको कारणले हो, तर जहाँसम्म लाग्छ मलाई त्यो चिज गलत जस्तो चाहिँ लाग्दैन।
ज्योति मगरको र तपाईँको कम्बिनेसनमा नयाँ गीत बन्यो, इमेजिन गरौँ त्यो गीतमा चाहिँ तपाईँ र ज्योति मगरको कम्बिनेसन भयो भने कतिको सफलता पाउँछ जस्तो लाग्छ हजुरलाई?
एक त कुरा त सफलता त सफलतै होला, किनभने ज्योति मगरको भ्युवर्स बढी छ होइन। तर पनि मैले के लागेको थिएँ भने मैले यो अस्ति चाहिँ एउटा तपाईँको भिडियो बनाउँदाखेरि यो दसैँको भिडियो बनाएँ, त्यसमा चाहिँ मैले ज्योति मगरलाई चाहिँ ल्याएर चाहिँ तपाईँको यसलाई छुट्टै प्याटर्नको देखाउँ कि अब सबैजनाले सेक्सी सेक्सी भन्छ होइन, मेरो गानामा चाहिँ भिडियोमा चाहिँ उसलाई चाहिँ छुट्टै प्याटर्नको देखाउँछु कि भन्ने कुरा चाहिँ गरेको थिएँ। अर्को कुरा फेरि त्यो कारण त्यस्तै त्यस्तै भयो, हाम्रो डिरेक्टरसँग पनि त्यस्तै त्यस्तै भएको कुरा भएको कारणले त्यो गर्न सकिनँ। अब जहाँसम्म लाग्छ हामी सिङ्गर हो, ज्योति मगर पनि सिङ्गर हो, एक दिन एक दिन हामी चाहिँ गाना गाइहाल्छौँ। त्यो भएको कारणले ज्योति मगरलाई जति पनि मैले मेरो भिडियोमा चाहिँ जति मान्छेले सेक्सी भनेर या त्यो भनेर उ गर्छ नि, तर ज्योति मगरलाई कुनै दिन मैले ज्योति मगरसँग गाएर हामीसँग भिडियो बनाउनु पऱ्यो भने उसलाई चाहिँ म छुट्टै प्याटर्नमा ल्याउँछु। कुनै कुरा उसँग भएको चिज तपाईँको फुल ड्रेसमा पनि सेक्सी देखिन सकिन्छ होइन। कसैको चाहिँ ओपन होइन कि तपाईँको कसैको सेक्सीपना तपाईँको साडी लाउँदा पनि सेक्सी देखिन सक्छ। त्यो भएको कारणले उसको त्यो सेक्सीपना चाहिँ त्यसरी झुल्काउन सकिन्छ।
नायकमा चाहिँ को मनपर्छ हजुरलाई?
नायकमा त मेरो पहिल्यैदेखि नै राजेश हमाल हो। पछि हामी राजेश दाईसँग धेरै काम गरेका छौँ, मलाई राजेश दाई एकदम मनपर्छ। अनि त्यसपछि मनपर्ने भनेको हाम्रो श्रीकृष्ण श्रेष्ठ थियो, उहाँ चाहिँ स्वर्गवास हुनुभयो होइन। उहाँ पनि काम गर्दाखेरि हामी धेरै काम गरेका छौँ। उहाँको एकदम मजाको मिल्ने, तपाईँको ठुलो नबन्ने, अब सायद उनीहरूको बानी सिकेर म पनि अहिले त्यस्तै होला कि म चाहिँ कसैसँग ठुलो बन्न सक्दिनँ होइन। म यस्तो हो, म यस्तो यस्तो तरिकाले म गीत गाउँछु, म भिडियो खेल्छु भनेर कसै गर्न सक्दिनँ। म यो सानोसँग मिल्न सक्छु। त्यो भएको कारणले उनीहरूको हेबिट चाहिँ यस्तै राजेश दाई भयो, उहाँ पनि सानोदेखि लिएर ठुलोसँग पनि मिल्नुहुन्छ। तपाईँको घुलमिलकै जस्तो ठाउँमा बसेर पनि तपाईँको चप्पल लाएर नै हिँडिदिनुहुन्छ होइन। त्यस्तै तरिकाको म पनि त्यस्तै बानी छु र राजेश दाई मलाई एकदम मनपर्छ।
अब गीत रेकर्डिङ भइसक्यो होइन, नयाँ गीत, त्यो नयाँ गीतमा गीत अलिकति सुनाइदिनुहुन्छ कि दर्शकहरूलाई?
हजुर, यो पनि शशिकला मोक्तान दिदी र मैले गाएको छु होइन। यो पनि सेलोठेलो टाइपको गीत हो। हुन त म प्रायः जसो लोक पपहरू गीत गाउँछु, यो पनि सेलो टाइपको छ। यसमा म अलिकति तपाईँलाई सुनाउँछु। यसको चाहिँ गाना पनि हिजो मिक्सिङ सकियो, अब पर्सि सुटिङको क्रममा छ। यसमा हल्का म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो लोसारको लागि चाहिँ मैले बनाएको। तामाङको छोरा, तामाङको छोरा मोकन छ, पुर्खौली मेरो तेमालमा, आपत मेरो पल्टनमा, बुहारी चाहिएछ घरैमा, खोजेर आएको यो डुल्मोलाई रमाइलो यो लोछारमा, लासो फ्याफुला लासो लासो टस दिले लासो लासो फ्याफुला लासो लासो टस दिले लासो। यो गीत चाहिँ मैले प्रायः जसो किन गाएको भने जात्रातिर चाहिँ हाम्रो के छ भने तपाईँको तामाङकोमा चाहिँ पहिला पहिला चाहिँ जात्राहरूमा चाहिँ लेडिजहरूलाई तानेर लिएर जान्थ्यो। त्यतिखेर के छ भने हाम्रो चाहिँ पुर्खौलीको कुरा सुन्दाखेरि चाहिँ तपाईँ जात्रामा उठाएर लिएर गएपछि गयो गयो नाइ भन्नु पाएन। मामाको छोरीलाई उठाएर लिएर गएपछि तपाईँको त्यो सक्यो, त्यो फर्केर आउने चलन थिएन। त्यो
तपाईँको कसरी उठाउने भन्नाले कसरी?
अब जस्तै मलाई मन पऱ्यो होइन, मन पऱ्यो भने अब साथीभाइहरू दुई चारजना लगायो, तपाईँको किडन्याप गरे जस्तो क्या होइन, तपाईँको जात्राबाटै उठाएर लिएर घर लिएर गएपछि सक्यो त्यो कुरा।
अनि जात्रामा उठाएर लाने बेला चाहिँ अरूले ऊ केटी चाहिँ करायो भने गाली गर्ने त्यस्तो चाहिँ हुँदैन?
त्यस्तो छैन, किनभने प्रायः जसो चाहिँ अब चिनेकै बेटी भएको कारणले, मामाको छोरी उठाउने भएको कारणले चाहिँ त्यसो अब उसको आफ्नो त आफन्त हो, त्यस्तो चाहिँ झगडा झगडा गर्ने कारण चाहिँ थिएन। तर के छ भने अब लेडिजले जुधेर सक्छ भन्ने चाहिँ त्यतिखेर चाहिँ तपाईँको छुट्टिन कारण सकिन्थ्यो। तर कस्तो भने अब बुवाहरूले भन्थे यो कुरा है, पहिला जात्राबाट उठाउँथ्यो, अब आफूले आँखाबाट देखेको नि होइन।
तपाईँलाई चाहिँ उठाउन मन लागेन?
म चाहिँ के लाग्छ भने उठाउनुमा त अब कुनै केटीहरू देख्यो भने हामीलाई पनि मनपर्छ होइन। जस्तै हामी पनि एउटा चाहिँ मनुष्य नै हो, त्यसमा चाहिँ केटा मान्छे पऱ्यो होइन। अब राम्री देखेपछि बयान गर्न मन लाग्छ होइन। अब फेरि मलाई के लाग्छ भने राम्री लेडिजहरूलाई बयान गरिदिन पनि पर्छ लाग्छ क्या।
तपाईँलाई कस्तो केटी चाहिँ मनपर्छ? अलिकति झट्ट भन्ने बेला चाहिँ मलाई यस्तो मनपर्छ भन्ने हुन्छ नि, कस्तो मनपर्छ हजुरलाई?
मलाई ड्रेस चाहिँ जस्तोसुकै लाए पनि मनपर्छ लेडिजहरूले। यो ड्रेस लायो, त्यो स्कर्ट लायो, प्यान्ट लायो, सुरुवाल लायो, त्यसमा चाहिँ छैन। तर कस्तो हुन्छ भने अलिकति चाहिँ जहाँ जस्तोसुकै गरेर हिँड्यो भने व्यवहारिक चाहिँ व्यवहारिक हुनुपर्छ जस्तो लाग्छ लेडिज। त्यस्तो लेडिजहरू चाहिँ मनपर्छ। जस्तै तपाईँ भनौँ डिस्कोमा जाओस्, रमाइलो गरेर आओस्, तर फ्यामिलीमा आएपछि व्यवहारिक हुने, साथीभाइ देखेपछि व्यवहारिक हुने, आफूभन्दा ठुलो देखेपछि रेस्पेक्ट गर्न जान्ने होइन। जस्तै अब कसैको बानी हुन्छ रेस्पेक्ट पनि गर्दैन, अब तपाईँको चाहिँ अब त्यस्तो बानी होइन कि जस्तै एनिवे जसोसुकै होस् कि तपाईँको ड्रेसमा होस् चाहे उसको चाहिँ यता चालचलन जेसुकै होस्, तर मान्छे व्यवहारिक चाहिँ व्यवहारिक हो, त्यो चाहिँ मनपर्छ मलाई।
अतिश लामा अब भन्नुपर्दा चाहिँ एकदम व्यस्त कलाकार एज अ कम्पोजर होइन, कम्पोजरको कतिको डिमान्ड आउँछ अतिशजीलाई अहिले चाहिँ हाल चाहिँ?
अहिले मैले चाहिँ तपाईँको गाउन थालिसकेपछि चाहिँ खासै त्यति छैन कम्पोजर आएको होइन।
व्यस्त हुनुहुन्छ?
व्यस्त त म आफ्नै गीतको व्यस्त भएको कारणले पनि अब एक दुईजना साथीहरूले चाहिँ सेलो गीत मागेको छ होइन। अब म आफै तरिकाले सेलो गीत गाउने भएको कारणले चाहिँ तपाईँ आफूलाई सुट हुने तरिकाको चाहिँ मैले कम्पोज गरिरहेको छु। अनि उहाँहरूलाई चाहिँ कस्तो सुट हुन्छ अब एक दुईचोटि चाहिँ बसेर छलफल नगरिकन चाहिँ अब मैले चाहिँ दिन नसक्ने भएको छु। तर म तामाङ भएको कारणले म अलिकति चाहिँ मेरो भोइस पनि तपाईँको तामाङ मेलोडीतिर या त्यो गीत तपाईँ सेलो मेलोडीतिर बढी चाहिँ मिल्ने भएको कारणले रुचा हो कि जस्तो लाग्छ।
पक्कै पनि। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है, तपाईँले तपाईँको श्रोताहरूलाई चाहिँ के भन्न चाहनु?
फर्स्ट अफ अल त नेपाल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद, मलाई चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँले यत्रो दर्शक सामु चाहिँ मलाई एउटा चाहिँ मेरो दुई शब्द राखिदिन पाउनुभयो। तपाईँहरूले मलाई नबोलाएर चाहिँ यसरी चाहिँ मेरो इन्टरभ्यू नलिएर भए सायद मैले उहाँहरूकहाँ जान सक्थेन होला। फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुरा के लाग्छ भने दर्शक भएन भने त, दर्शकले मन पराएन भने त हामी सिङ्गर त सिङ्गर भयो भएन नि। हाम्रो गीत रेकर्डिङ गरेर चाहिँ दर्शकले सुन्दैन भने त हामी के सिङ्गर भएर होइन। त्यो भएको कारणले तपाईँहरूले मलाई धेरै रुचाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउने क्रममा पनि तपाईँहरूको माया पाऊँ, तपाईँहरूको माया छ होइन। जति पनि हाम्रो कन्सर्टमा जसै अर्गनाइज गर्ने दाइहरूले पनि धेरै माया गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। र मेरो भिडियोदेखि लिएर मलाई खेल्ने सबैले मलाई सपोर्ट गरेको छ, डाइरेक्सनदेखि लिएर क्यामेराम्यानदेखि लिएर मेकअपम्यानदेखि लिएर लाइटम्यानदेखि लिएर होइन, तपाईँको नाच्ने कोरियोग्राफर गर्ने सबैले मलाई चाहिँ हेल्प गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। र मेरो नयाँ भिडियो आउँदैछ, यसलाई पनि माया गरिदिनु होला। भट्टीको साउनी कान्छी चेचेर भन्दा पनि अब दसैँको म्युजिक भिडियो त त्यति बज्न पाएन, अब त युट्युबमा छ, प्रायः जसोले अब हेर्नु भएको पनि छैन होला, त्यो दसैँमा बज्ने गीत हो। अब यो गीतलाई चाहिँ तपाईँहरूले चाहिँ अझ पनि माया गरिदिनु होला भन्ने क्रममा चाहिँ अब सबैलाई चाहिँ आतिश लामाको तर्फबाट नमस्ते भन्न चाहन्छु।